लालबाबुजीलाई क्यानाडा नेपाल .in online टिममा स्वागत।
धन्यवाद।
आज त पुरै र्यालीसहित रोडमै भेटियो नि लालबाबुजीलाई, किन के हो?
जनताको मान्छे जनताको आवाज लिएर सडकमा नभेटिए कहाँ भेटिन्छ? कहिले सडकमा, कहिले संसदमा, कहिले चाहिँ अब निर्णयकारी ठाउँहरूमा पनि, जहाँ पुगे पनि जनताको भावना बोकेर हिँड्ने मान्छे हो। अहिले चाहिँ सडकमा छु, जनताको भावनाको साथमा छु।
अनि सडकमा यसरी मान्छेलाई जाम गरेर र्याली ल्याएर सधैँ जनताले राम्रो मान्छन् र भने एमाले पार्टीको यस्तो नीति कस्तो लाग्छ?
होइन, एमाले जाम गरेका छैन। अहिले चाहिँ सडकको एउटा कुनामा चाहिँ जुन घटनाहरू घटेका छन्, हत्या भएका छन् र संविधान संशोधनको जुन राष्ट्रघाती विधेयक संसदमा छ त्यसको विरोधमा नेकपा एमाले सहित जनताको भावना अनुसार नै यो विरोध कार्यक्रम राखिएको हो।
संसद अवरुद्ध गरिरहनु भएको छ, लाठी मुर्गी नै ल्याउने पनि भन्छ एमाले, जस्तो पनि क्षमता देखाउँछु भन्छ संसदमा। यो राम्रो कुरा हो र भने यस्तो राम्रो पार्टी, ठुलो दोस्रो पार्टी
देश टुक्र्याउनु पर्यो भने देश टुक्र्याउनेहरूको विरोधमा संसदमा मात्र होइन, आवश्यक पर्यो भने सीमामा बन्दुक बोकेर पनि तयार हुन्छौँ नेपालीहरू। त्यस कारणले गर्दाखेरि कुनै पनि ठाउँमा देशलाई आघात हुने गरी राष्ट्रघात हुने काम हामी हुन दिँदैनौँ।
नेकपा एमाले बन्दुक पनि बोक्न तयार हुने? अब
नेकपा एमाले बन्दुक बोक्न सक्दैन भन्ने होइन, नेपाली जनताले बन्दुक बोक्छ राष्ट्र जोगाउनको निम्ति।
त्यसमा नेकपा माओवादी केन्द्र र एमाले के फरक भयो त? ऊ पनि बन्दुक बोकेर आएको थियो, तपाईँ पनि अब बन्दुक बोक्ने भन्नु।
उसले जनताको भावना अनुसार होइन, जनता मार्दै बन्दुक बोकेको थियो, हामी नेपाल बचाउनको निम्ति बन्दुक बोक्न पनि तयार हुन्छौँ।
त्यसमा त अनि एमाले पनि त बन्दुक बोकेर मान्छे मार्नै खोजेको त हो नि, त्यो राम्रो कुरा हो।
होइन, नेपालीलाई मार्दैनौँ, कोही विदेशी हाम्रो नेपाल खान आउँछ भने त्यसलाई मार्न पनि पछि पर्दैनौँ।
अहिलेको जुन यो संशोधन कार्यान्वयनमा नि वास्तविक कसको चाहिँ यो विशेष छाप छ, जबकि यस्तो आन्दोलन गर्नुपर्ने, संसद अवरुद्ध हुनुपर्ने, किन यस्तो हुन्छ?
यो बहुराष्ट्रियताको मान्यताभित्र जान खोजेको हुनाले गर्दा, तराई र तराई मधेस पहाड हिमाल टुक्राउन खोजेको हुनाले गर्दाखेरि नेपाललाई कमजोर बनाउने मात्र होइन, नेपाललाई विभाजन गर्ने ने गरिकन योजना सहित चाहिँ प्रस्तावहरू आएको हुनाले गर्दा नेपाल राष्ट्रको अस्तित्व नै सङ्कटमा पर्ने गरिकन आएको हुनाले गर्दा त्यसको हामी विरोध गरेको हौँ। नेपालमा प्रजातान्त्रिक अधिकार प्राप्त गर्नको निम्ति ती चाहिँ संविधान कार्यान्वयनको निम्ति र गणतन्त्रलाई संस्थागत गर्ने सन्दर्भमा जनताको अभिमतमा हामी छौँ। तर गणतन्त्रलाई पनि कमजोर बनाउने, सङ्घीयतालाई पनि कमजोर बनाउने, संविधान लागू नै हुन नदिने, अनि यो हुँदाहुँदा यो राष्ट्र नै सिद्ध्याउने, अनि मधेस अलग राष्ट्र माग्ने, हुँदाहुँदा फेरि चाहिँ जात जातको राष्ट्र माग्ने, अनि जात जातको राष्ट्र नै पहिचान हो भन्ने त्यसको विरोधको आन्दोलन हो यो।
जसमा मधेसको कुरा त त्यो 5 नम्बर प्रदेशमा पहाड र मधेस छुट्याउने कुरा छ नि, त्यो कुरा तपाईँ एउटा मधेसी नेताको हैसियतले त्यो कुरालाई कसरी लिनुहुन्छ? तपाईँहरू विरोध गरिरहनु भएको छ नि।
मैले हिमाल पहाड तराई मधेस एउटा शरीर हो, शरीरको कुनै अङ्गलाई काटेर फालियो भने अथवा कमजोर बनाइयो भने सपाङ्ग भइँदैन, अपाङ्ग भइन्छ। नेपाललाई अपाङ्ग बनाउन खोजिएको हुनाले गर्दा हामी नेपाललाई अपाङ्ग बनाउन दिँदैनौँ र यो संविधान कार्यान्वयनको बाधक पनि हो, राष्ट्र टुक्राउने ने खेल अन्तर्गत पनि हो र अझै भन्ने हो भने यो संविधानलाई असफल बनाउने गरी योजनाबद्धले केही थोरै मन नेपाली नभएका तर अनुहार नेपाली देखाउने विदेशीको चाल हो।
5 नम्बर प्रदेश चाहिँ अब के हुन्छ त? यो एकदम विवाद छ नि।
पहाड र तराई मधेसको भूभाग अलग हुँदैन, हुन दिन्नौँ।
मधेसी नेताहरूले किन यसलाई चाहिँ यस्तो विवादमा ल्याएको त? खास के छ यो मधेसी मोर्चाको त्यो कुरा हुन्छ नि,
मधेसी मोर्चाका नेताहरू लैनचौरमा गएर भोज खाएर त्यहाँबाट निर्णय गरेर आउने भएकोले गर्दाखेरि त्यो मधेसको चाहिँ मागै होइन।
भारतीय राजदूतसँग सम्बन्धित कुरा हो यो।
अब लैनचौरमा विदेशी राजदूतसँग बसेर ल्याएको योजनालाई विदेशी राजदूतले गाइड गरेको हुनाले गर्दाखेरि नै यो राष्ट्रघाती कदम हो।
यो सफल उनीहरूले सफल पार्न सक्छन् अथवा हाम्रो तपाईँको आन्दोलनले सफल हुन्छ, के हुन्छ त? विवाद त भइरहने भयो नि।
उनीहरूले राष्ट्र टुक्राउने अभियानलाई र अझै पहाड मधेस, पहाड अलग राष्ट्रियता, मधेस अलग राष्ट्रियता जुन भनाइ छ, यसलाई कुनै हालतमा एक मुठी प्राण रहुन्जेल, सास रहुन्जेल हामी हुन दिन्नौँ।
संशोधन गर्ने कुरा अलिअलि त गर्नुपर्छ कि भन्ने पनि लागेको छैन, किनकि अब यस्तो भइसक्यो नि त।
संविधान कार्यान्वयनकै सन्दर्भमा यसलाई समृद्ध बनाएर अगाडि हामी बढ्छौँ। कार्यान्वयनै हुन नदिने गरिकन अनि सधैँ संशोधन सधैँ संशोधन भनिराख्ने हो भने ने धेरै दहीलाई पनि एकदम मथिङ्गल गरिराख्दाखेरि एउटा चरणमा आएपछि घिउ बन्छ, त्यसलाई पनि मथिङ्गल गरियो भने त्यो घिउ पनि समाप्त हुन्छ।
स्थानीय निकायको चुनावको कुरा छ नि, यो पनि नहुने भयो है, यो सरकारले गर्दैन।
स्थानीय निकायको चुनाव गर्नुपर्छ। चुनाव नगरिकन यो संविधानलाई पूर्ण बनाउन सकिँदैन। त्यसकारण चुनाव बाहेकको विकल्पमा जानु हुँदैन। सत्ता लम्ब्याउने किसिमले जुन सरकार गइरहेको छ हो, यो दुर्भाग्यपूर्ण छ।
प्रचण्ड सरकारको नीति के लाग्छ? जबकि 5 महिना हुन लागिसक्यो, उहाँको सरकार टाइम सिद्धिन लागिसक्यो, अब यो काम हुनसक्छ? कानुन पनि छैन, चुनाव पनि छैन।
प्रचण्ड सरकारको आफ्नो कुनै नीति नै छैन। प्रचण्ड माओवादी केन्द्र भनेको यो मोटरसाइकल, साइकल, गाडीको बियरिङ हो, जहाँ फिट गरिदियो, जसले जे दिशा दियो त्यही दिशाअनुसार हिँड्ने भएकोले गर्दा अहिले विदेशीको दिशाबाट हिँडिराख्नु भएको छ, नेपालीको दिशाबाट होइन। हामी नेपालीको दिशामा हिँडाउन खोजिरहेका छौँ।
त्यसमा नेपाली काङ्ग्रेस पनि एकदम दाउ हेरेर बसिरहेको छ, उसको टाइम आउनु लाग्यो चैतमा होइन, उसले पनि यसै गर्ने सम्भावना देखिन्छ।
नेपाली काङ्ग्रेस र माओवादी केन्द्र दुइटै थरथर कामिरहेकै थिए संविधान जारी गर्ने बेलामै। एमाले काखी च्यापेर संविधान जारी गरेको हुनाले गर्दा यो संविधानप्रति सबभन्दा बढी कसैको माया छ भने नेकपा एमालेको छ र थरथर काम्नेहरूलाई पनि चाहिँ ठिक ठाउँमा ल्याउने जिम्मेवारी नेकपा एमालेको। अहिले विदेशीहरूले कमाइरहेछन्, नेपालीले ठिक ठाउँमा ल्याउनुपर्छ, भूत झारिदिनुपर्छ, भूत झारेपछि ठिक ठाउँमा आउँछन्।
अन्तिममा तपाईँको आन्दोलन कहिलेसम्म र सदन अवरुद्ध कहिलेसम्म हुन्छ त भन्नु?
राष्ट्रघातको एजेन्डा समाप्त नपारुन्जेलसम्मको कार्यक्रम हो।
धन्यवाद।
हस्, धन्यवाद।